Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार दर्शकवृन्द, डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 मा यहाँलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले डिजिटल ब्याङ्किङ अवेरनेस वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको नयाँ सेवाहरू नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो पटक वित्तीय साक्षरताको कार्यक्रमलाई जोड दिइरहेको छ, प्राथमिकता दिएको छ नेपाल सरकारले पनि। यसै क्रममा नेपाल राष्ट्र ब्याङ्क र विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको सहकार्यमा हामीहरूले र एक महिनाको लागि वित्तीय साक्षरता डिजिटल ब्याङ्किङ अवेरनेस कार्यक्रम सञ्चालन गरिरहेका छौँ र स्टुडियोबाट र त्यसै गरी कक्षा कोठाहरूबाट, विश्वविद्यालय कलेजका कक्षा कोठाहरूबाट पनि हामीले वित्तीय साक्षरताको कार्यक्रमका बारेमा हामीले सम्बन्धित युवा वर्गहरूलाई, लक्षित वर्गहरूलाई, विद्यार्थी, आम दर्शक महानुभावहरूमा वित्तीय साक्षरताको महत्त्व, आवश्यकता र प्रयोगको बारेमा कुराकानी गरिरहेका छौँ। र भर्खरै अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटमा अर्थमन्त्रीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, स्वदेशी उद्योग धन्दाको विकास गर्ने, युवा उद्यमशीलताको विकास गर्ने कुरामा प्राथमिकता दिनुभएको छ। नवप्रवर्धन स्टार्टअपको लागि पनि सरकारले विशेष प्राथमिकता दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट युवाहरूमा के कस्ता कर्जाहरू प्रदान भइरहेको छ त, अथवा आज ठुलो सङ्ख्यामा युवाहरू विदेशमा रोजगारीको लागि जान बाध्य छन्, युवा पलायन भइरहेको अवस्था छ। यो विषयलाई सरकारले गम्भीरताको रूपमा लिएर यति बेला युवा उद्यमशीलतामा जोड दिएको छ। आज हामी समग्रमा डिजिटल ब्याङ्किङ, वित्तीय साक्षरता र युवा उद्यमशीलताको बारेमा काम आज हामी कुराकानी गर्नेछौँ। युवा उद्यमशीलताका अभियन्ताको रूपमा रहेका यसै क्षेत्रका प्रशिक्षक र त्रिभुवन विश्वविद्यालयमा युवा उद्यमशीलताको विषयमा अध्यापन गराइरहनुभएका युवा उद्यमशीलता अथवा उद्यमशीलताका विज्ञ हुनुहुन्छ आज हामीसँग निरज खनाल। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, thank you so much.
आरामै हुनुहुन्छ?
सबै ठिक छ हजुरलाई?
तपाईँ लामो समयदेखि यो उद्यमशीलतामा एउटा खबरदारी अथवा अभियानको रूपमा चलाइरहनु भएको छ, अभियन्ता पनि हुनुहुन्छ। हाल त्रिभुवन विश्वविद्यालयको केन्द्रीय व्यवस्थापन संकाय अन्तर्गत प्राध्यापन गर्दै आउनुभएको छ। के छ अहिले समग्रमा बजेटमा पनि युवा उद्यमशीलता, स्टार्टअप होइन, नवप्रवर्धनमा जोड दिएको देखियो, पछिल्लो अवस्था के छ?
अब यो विगत 10 वर्षदेखि सरकारले यो युवा, यो स्टार्टअप भन्ने शब्दलाई उच्चारण गरेको छ बजेटमा, होइन हजुरको? र तर त्यो कहिले 50 करोडको फन्डबाट सुरु गरियो, त्यहाँबाट सुरु गर्दा गर्दै 1 अर्ब 2 अर्ब गरेर फन्डहरू स्टार्टअपहरूलाई दिने भन्ने भनियो। तर विगतका वर्षहरूमा चाहिँ यो स्टार्टअप भन्ने शब्दको व्याख्या नै थिएन हजुरको। कुनै पनि नीति पोलिसीहरू, गभर्मेन्टको नीति तथा उसमा स्टार्टअप भने के हो भन्ने कुरा डिफाइन गरिरहेको थिएन। तर स्टार्टअप भनेर चाहिँ बजेटमा बारम्बार भनिएको थियो विगत 10 वर्षदेखि। तर अहिलेको बजेटमा चाहिँ आउनुभन्दा अगाडि हाम्रो क्याबिनेटले, मन्त्री परिषदले पनि स्टार्टअप नीति पास गरेर स्टार्टअप भनेको यो हो भनेर अब त्यसको लागि चाहिँ छुट्टै संरचना गठन गर्ने भन्ने हिसाबले पनि यसले बोलेको छ। र यो बजेटले पनि एउटा स्टार्टअप गर्नको लागि के प्रोत्साहन गर्ने भनेर कन्टिन्युटी चाहिँ छ, त्यो प्रोग्रामको कन्टिन्युटी 10 वर्षदेखि भएका कन्टिन्युटीहरू चाहिँ भएका छन्। तर यो पालिको उपलब्धि भनेको चाहिँ स्टार्टअप पोलिसी आएको छ।
होइन। अब त्यो स्टार्टअप पोलिसी आएको छ। कर्जाको कुरामा चाहिँ कर्जा दिनलाई पनि अहिले हाम्रो औद्योगिक विकास प्रतिष्ठान हाम्रो त्रिपुरेश्वरमा भएको आइडिआई भन्छौँ हामीहरू बुझ्नको लागि, उहाँले पनि कर्जा चाहिँ सहुलियतपूर्ण कर्जा 3%मा दिन थालनी गरिसक्नु भएको छ यही आर्थिक वर्षदेखि। अब आउने आर्थिक वर्षलाई पनि त्यसलाई निरन्तरता दिने, बिजनेस इन्क्युबेसन सेन्टर स्टार्टअप्सहरूलाई प्रमोट गर्ने त्यस्ता सेन्टरहरूको प्रावधानहरूका कुराहरूमा पनि धेरै कुरा लेखिएका छन्। अब तर कार्यविधिहरू बन्न बाँकी छ हजुरको।
निश्चित रूपमा आगामी आर्थिक वर्षको बजेटमा नव प्रवर्धनशीलताको विकास गर्ने, हाम्रा युवा उद्यमीहरूलाई आकर्षित गर्ने उद्यमशीलतामा होइन, रोजगारीमा अथवा लगानीमा भन्ने कुरा छ। यो अझ प्रश्न पारोस्। जस्तो बजेटमा सरकारले त व्यवस्था गर्यो, या यो लोकप्रियताको लागि आएको छ कि साँच्चै यो युवामा जान्छ कि जाँदैन, के छ? तपाईँहरूले त यही विषयमा काम पनि गरिरहनु भएको छ लामो समय।
अब एउटा चाहिँ एउटा के भन्छ यो अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय सन्दर्भमा पनि हेर्दाखेरि सबै ठाउँमा अब स्टार्टअप स्टार्टअप भन्ने कुरा रहेछ। सबैजनाले नयाँ कुरा, प्रविधिको जुन चाहिँ वेमा विकास भइरहेछ त्यो अब पुरातन ढङ्गले बिजनेस गर्ने प्रक्रियाहरू नै चेन्ज हुँदै आएका छन्। अब सबै कुरा टेक्नोलोजी होइन, डिजिटल जान थालेको छ र यो कुराले गर्दाखेरि गभर्मेन्टलाई पनि एउटा काइन्ड अफ प्रेसर भनौँ न होइन, यो इन्डिया स्टार्टअप इन्डिया भनेर कहाँबाट कहाँ बनायो। अब त्यो छिमेकी राष्ट्रहरू चाइना, इन्डिया, बङ्गलादेश होइन, यस्ता त्यस्ता देशहरूमा जुन चाहिँ वेमा स्टार्टअपको कल्चरहरू डेभलप भएको पनि एउटा चाहिँ गभर्मेन्टमा भएको प्रेसर पनि त्यो एउटा पनि हो। साथसाथै यहाँकै युवाहरू, युवा मात्रै होइन, उद्यमशीलतामा लाग्ने जो कोही पनि अब चाहिँ नयाँ सोचहरू, नयाँ नयाँ किसिमका नयाँ नयाँ तरिकाका बिजनेसहरू गर्न थाल्छन्, जुन चाहिँ हाम्रो पोलिसी, हाम्रा नीतिले एड्रेसै नगरेका, पहिला उल्लेखै नगरेका कुराहरू चाहिँ आइरहेछन्। जुन चाहिँ डिजिटल इकोनोमीमा भन्नुहोस् अथवा चाहिँ एनी अदर सेक्टरमा चाहिँ लजिस्टिक कम्पनीजहरू हेर्नुहोस् होइन, अहिले कस्तो कस्तो कम्पनीहरू आइरहेका छन्, जुन चाहिँ युवा पुस्ता होस् वा चाहिँ अब विदेशमा देखेर अनुभव लिएर आएका युवाहरूले चाहिँ त्यो एउटा हुइमले पनि इन्टरनेसनल हुइमको कुरा त छँदैछ, तर लोकल लेभलमा पनि जिल्ला जिल्लामा अहिले स्टार्टअपको कुरा भइरहेको छ। म हिजो पनि हेटौँडामा थिएँ हजुरको, त्यहाँ पनि स्टार्टअप सम्मेलन भइरहेको थियो। भने मतलब जिल्ला जिल्लामा, नगर नगरमा अहिले स्टार्टअपको कुराहरू भएको भएर पनि योपालि चाहिँ गभर्मेन्टलाई झनै अब गर्नुपर्छ, अब अझ झनै अब चाहिँ आउनुपर्छ भन्ने हिसाबमा पनि यो कुरालाई ल्याएछ। र यसलाई चाहिँ एउटा रिचुअलको रूपमा भन्दा पनि योपालि चाहिँ अलिकति केही कमिटमेन्ट्सहरू म गभर्मेन्टको बडीहरूसँग पनि काम गरिराख्दाखेरि अब आइडिआईको बडी भनौँ, हाम्रो यो औद्योगिक विकास के अरे उद्योग प्रवर्धन महाशाखाले चाहिँ एउटा जिम्मेवारी लिएर अगाडि बढिरहेको भएर चाहिँ अब यो वर्षदेखि चाहिँ अब अलिकति त्यसलाई पपुलिस्ट भन्दा पनि अलिकति अब गर्नै पर्छ, अब चाहिँ अझ अब चाहिँ अब लक्षित वर्षमा पुर्याउने भनेको।
लोकप्रिय भन्दा नि योलाई चाहिँ अझ बढी लक्षित वर्गमा पुर्याउन आवश्यक छ। जस्तो यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, स्थानीय तह पालिकाहरूमा पनि युवाहरू उद्यमशीलतामा, कृषि कर्ममा, स्वरोजगारमा, आय आर्जनमा लागेको देखिन्छ।
हजुर
निश्चित रूपमा राम्रो कुरा हो। बजेटमा त यो कुरा आयो, तर नेपाल राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कर्सहरूको भूमिका, ब्याङ्क वित्तीय संस्थाको भूमिका कतिको यसमा सान्दर्भिक छ, आवश्यक छ?
हजुर। अब हेर्नुहोस्, अब यो इनोभेसन स्टार्टअप भनेको चाहिँ एक्सपेरिमेन्टिङ कम्पनी भन्छौँ हामीहरू चाहिँ। अब नेपालीमा भन्दा पर्दाखेरि यो चाहिँ यसले चाहिँ अनुसन्धान गर्ने कम्पनी भन्छौँ क्या हामी यसलाई। कम्पनी भन्दा पनि यो एकदमै अर्ली स्टेजको कम्पनी हो। त्यहाँ चाहिँ एकदमै धेरै अनुसन्धान हुन्छन्, जहाँ चाहिँ उद्यमीहरूले एउटा आइडिया त लिएर, सोच त लिएर आउँछन्, तर त्यो बिजनेसमा कन्भर्ट हुन्छ कि हुँदैन, बिजनेस ठुलो बिजनेस हुन्छ कि हुँदैन भन्ने उनीहरूलाई पनि थाहा हुँदैन। तर एउटा इच्छा, आकाङ्क्षा, एउटा प्यासन, ड्राइभ चाहिँ हुन्छ उनीहरूमा होइन। त्यो भएको भएर हामीहरूको जति पनि अहिलेसम्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जुन चाहिँ वित्तीय सहयोगहरू छन् त्यो चाहिँ कोल्याट्रल बेस्ड, धितो बेस्ड छ होइन। तर यस्तो उद्यमीहरूले चाहिँ धितो राख्न नै सक्दैनन्, केही पनि सक्दैन। यो भनेको चाहिँ क्यारेक्टर बेस्ड बिजनेस हो। उनीहरूले चाहिँ आफ्नो लगाव, आफ्नो दृढतालाई प्रस्तुत गरेर पैसा उठाउनु पर्ने हुन्छ। त्यसैले अब हामीहरूकोमा चाहिँ अहिले के हो त भन्दाखेरि यो वित्तीय संस्थाहरू जति पनि हाम्रो ब्याङ्किङ सिस्टम छ त्यहाँ चाहिँ कोल्याट्रल बेस्ड फाइनेन्सिङ भएको भएर यो त धितोमा रहेर गर्ने भएको भएर त्यसले त्यति धेरै उद्यमशीलतालाई प्रमोट गरिरहेको थिएन पहिलाको दिनमा चाहिँ। तर अब अहिले आएका यो प्राइभेट इक्विटी, भेन्चर क्यापिटलिस्ट होइन, अझ एन्जल फन्ड्सहरू डेभलप भइरहेछ आफ्नो प्राइभेट उसमा पनि। अब यस्तो कुराले चाहिँ अल्टरनेटिभ फाइनेन्सिङ भन्छौँ, वैकल्पिक लगानीका माध्यमहरू जुन चाहिँ अब नेपालमा पनि बिस्तारै संस्थागत हुँदै गइरहेछ। जस्तो सेभनले पनि अहिले 10वटा कतिवटालाई चाहिँ 10वटाभन्दा माथिलाई चाहिँ लाइसेन्स प्रदान गरिसक्नु भएको छ होइन। त्यस्ताले चाहिँ यो वित्तीय पहुँचमा चाहिँ हामी जुन चाहिँ युवा वर्गहरूले आफ्नो कोल्याट्रल राख्न नसक्ने युवाहरू चाहिँ अब त्यस्तो ठाउँमा गएर पनि आफ्नै पैसा लिन सक्ने अवस्थाको वातावरण सिर्जना हुन थालेको छ। हजुरको
जस्तो युवाहरूसँग जस्तो धितो हुँदैन होइन, प्रोजेक्टको आइडिया छ, काम गर्ने इच्छा शक्ति छ, तर काम गर्न पाइरहेको अवस्था छैन।
हजुर छ हजुर हजुर हजुर।
यस्तो अवस्थामा के गर्ने?
अब यस्तो अवस्थामा चाहिँ इक्जाम्पलको लागि हामीले कलेज अब अहिले चाहिँ यो विश्वविद्यालय अनुदान आयोग चाहिँ राष्ट्र ब्याङ्कको सहकार्यमा उनीहरूले चाहिँ कलेजमा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ बिना धितो कर्जा दिइरहेछ कलेजहरूको मार्फत, क्याम्पसहरूको मार्फत। त्यो चाहिँ अब हामीले नेपालमा के भइरहेको छैन भन्दा भन्दै भइरहेको छ होइन। त्यस्ता कुराहरू भइरहेका छन् जहाँ चाहिँ अहिले पनि धेरैजना भाइ बहिनीहरूले चाहिँ विद्यालयमा, विश्वविद्यालयमा अथवा कलेजमा पढ्ने भाइ बहिनीहरूले चाहिँ त्यस्तो यो वर्षदेखि पाउन थाल्नुभयो। यो वर्षदेखि चाहिँ त्यस्ता 40 लाखसम्म चाहिँ होइन त्यो के अरे सहुलियतपूर्ण कर्जाहरू बिना धितो त्यस्तो चाहिँ कलेजहरूको मार्फत चाहिँ उहाँले पाउन थाल्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा उत्साह, मैले हिजो पनि भने हेटौँडामा गएर आएको थिएँ, हेटौँडा स्कुल अफ म्यानेजमेन्टले चाहिँ आफ्नो विद्यार्थीहरूलाई 1 लाख 2 लाख रुपियाँ सिड फन्डहरू दिने मेकानिजम, बिउ पुँजीहरू भन्छौँ हामी त्यसलाई, बिउ पुँजीहरू दिने मेकानिजमहरू बनाइसकेका छ। जस्तै विराटनगरमा जानुभयो भने त्यहाँ चाहिँ एन्जल इन्भेस्टर्सहरू भन्छन्, जहाँ चाहिँ पहिला हामी जस्तै व्यापार व्यवसाय गर्ने साथीभाइहरूको ग्रुपले अब नवा आउने युवाहरूलाई चाहिँ लगानी गर्ने भनेर एउटा ग्रुप क्रिएट गर्नु, हामीले पनि त्यसरी लगानी गरिरहेको छौँ, मैले पनि होइन। हजुर हजुर
निश्चित रूपमा जस्तो नयाँ युवाहरूमा एउटा निकै ठुलो जोस उत्साह हुन्छ होइन, त्यो जोस उत्साह र आफ्नो एउटा ज्ञान क्षमतालाई उद्यमशीलतामा, रोजगारीमा अथवा सिपमा कसरी चाहिँ त्यसलाई विकास गर्न सकिन्छ, यो बजेटले साँच्चीकै त्यो आशय राखेर यो कार्यक्रम आएको हो कि अब जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रममा जसरी बजेटको दुरुपयोग भयो, आफ्नो कार्यकर्तालाई बाँड्यो नि, यो कार्यक्रम चाहिँ के हो?
हजुर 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 हजुर। अब एउटा कुरा चाहिँ एउटा चाहिँ हजुर यो कार्यक्रमहरू चाहिँ कस्तो हो भने अब यसमा चाहिँ एकदमै भनिएका कुराहरू चाहिँ पहिला पनि भनिएको थियो, बिजनेस प्रवर्धन केन्द्रहरू, व्यापार व्यवसाय प्रवर्धन केन्द्रहरूको स्थापना भनेर भनेको थियो। त्यो राष्ट्रिय योजना आयोगले होइन सबै पालिकामा खोल्ने भनेर राखेको पनि थियो हामीहरूको। तर अब त्यो सबै पालिकामा खोल्न सम्भव छैन होइन अहिलेलाई। तर अहिलेलाई चाहिँ एटलिस्ट पनि एउटा कलेजहरूमा अथवा उद्योग व्यवसायीको सङ्घ सङ्गठनहरूमा चाहिँ त्यस्तो इन्क्युबेसन सेन्टर खोलेर त्यो इन्क्युबेसन सेन्टरको मार्फत चाहिँ हामीले त्यस्ता सहयोग, वित्तीय सहयोगको कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। इकोसिस्टम भन्ने शब्दलाई पनि योपालि उच्चारण गरेको देखिएको छ।
जस्तो यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ छ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce, Nepal घरेलु साना उद्योग महासङ्घ लगायतका धेरै यस्ता वस्तुगत उद्योग वाणिज्य सङ्घ संस्थाहरू छन्, स्थानीय तहमा छन्, पालिकामा छन्, उनीहरू मार्फत यो कार्यक्रम जान सक्छ।
हजुर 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 एकदमै। अहिले चाहिँ भनौँ न यो अहिले सबै जिल्ला तहमा हेरिराख्नुहुन्छ भने, नगर जिल्ला तहमा हेरिराख्नु भने चाहिँ उद्योग वाणिज्य सङ्घकाहरूले CNI, FNCCI जो भए पनि उहाँहरूले चाहिँ त्यस्ता सेन्टरहरू खोल्नलाई अहिले लागि पर्नु भएको छ। विगत 2-3 वर्षदेखि त्यो भइरहेछ। अर्को चाहिँ कलेजहरूमा चाहिँ हामीले के भन्छौँ भने चाहिँ त्यहाँ चाहिँ आविष्कार केन्द्रको निर्माण गर्नुपर्छ कलेजमा चाहिँ, जहाँ चाहिँ युवाहरू जुन चाहिँ विद्यार्थीहरू हुन्छ त्यहाँ आविष्कार गर्नलाई, व्यापार त एकचोटि व्यापार बन्ने होइन, पहिला आविष्कारबाट हुनुपर्छ। स्टार्टअप भनेर त त्यो हो होइन, आविष्कार के नयाँ त नयाँ नवीनतम कुराहरू ल्याउनुको, के सृजनात्मक कुराहरू ल्याउनु खोज्या, त्यस्ता आविष्कार केन्द्रहरूको स्थापनाहरू चाहिँ कलेजहरूमा भइरहेछ। त्यसपछि अर्को आएर उनीहरू अलिकति गो टु मार्केट स्ट्राटेजी भन्छ, बिजनेसमा जान रेडी भएकोहरूलाई चाहिँ बिजनेसका सङ्घ संस्थाहरू हुन्छन् जुन चाहिँ त्यस्ता सङ्घ संस्थाहरूले चाहिँ इन्क्युबेसन सेन्टर, एक्सेलरेटर प्रोग्राम्सहरू डेभलप गर्ने प्रक्रियामा चाहिँ अहिले लागिराख्नु भएको छ, जुन चाहिँ एकदमै सकारात्मक पक्षहरूको रूपमा हामीले देखाएको छौँ। नेपालगञ्जमा साना तथा घरेलु महासङ्घ बाँकेले गरिराख्नु भएको छ भने विराटनगरमा हजुरको मोरङ उद्योग सङ्घले विराटनगर के अरे यहाँ हेटौडामा मोरङ के अरे यता मकवानपुर उद्योग सङ्घ होइन, यस्ता यस्ता सङ्घ बुटवलमा त्यस्तै छ। अरू यतातिर चाहिँ फेरि पोखरामा चाहिँ मेयरकै एउटा व्यवसाय प्रवर्धन केन्द्र खोल्नु भएको छ होइन। त्यस्ता त्यस्ता कुराहरूले ती नै स्टार्टअपहरूलाई दिने भनेर लोकल तहमै बजेट छुट्याउनु भएको छ। नेपालगञ्जमा मेयरले पैसा छुट्याउनु भएको छ होइन। भनेपछि यस्ता यस्ता कुराहरू चाहिँ डडेलधुरामा अहिले मेयरले काम गर्न थाल्नु भएको छ। अब मेयर बिजनेस कप भने त्यहाँ चाहिँ म जाँदैछु होइन। हजुरको भनेको मतलब यस्ता यस्ता इनिसिएटिभ्सहरू चाहिँ एकदमै स्थानीय लेभलमै आइरहेछ र युवाहरू चाहिँ अब चाहिँ त्यो अनुसन्धान गर्ने, आफ्नो इच्छा, आफ्नो सृजनालाई चाहिँ प्रस्तुत गरेर देखाउने थलो चाहिँ पाइरहेको अवस्था चाहिँ अहिले छ। अब बिस्तारै सुरु भएको छ, पूर्ण छैन तर सुरु चाहिँ भएको छ। सो त्यो यो कुरालाई चाहिँ गभर्मेन्टले चाहिँ के गरेको छ त भन्दाखेरि अब योपालि चाहिँ हामी इकोसिस्टम भनेर भन्ने शब्दलाई ल्याएको छौँ।
जस्तो बजेटमा यो व्यवस्था भयो, तर यो लक्षित वर्गमा पुग्छ भन्ने आशा गरौँ।
हजुर, यो चाहिँ अब त्यो हामीले चाहिँ यो टप डाउन होइन बटम अप अप्रोच भन्नुपर्छ, तलबाट आउनुपर्छ र यो चाहिँ सरकारले गर्ने होइन, सरकारले चाहिँ नीति नियमहरू होइन त्यसमा बनाइदिने हो, तर प्राइभेट सेक्टर र एकाडेमियाले गर्ने हो भनेपछि हामीले यसलाई चाहिँ ट्रिपल हेलिक्स मोडल भन्छौँ हजुरको यसलाई चाहिँ होइन। त्यसमा चाहिँ के हुन्छ त भन्दा युनिभर्सिटी, इन्डस्ट्री र गभर्मेन्ट भन्छौँ, तिनवटा मिलेर चाहिँ उद्यमशीलताको इकोसिस्टम बनाउनु पर्छ भनेर भन्छौँ होइन। त्यो इकोसिस्टममा चाहिँ गभर्मेन्टले नीति तथा कार्यक्रमहरू बनाइदिने, इन्फ्रास्ट्रक्चरको सपोर्ट गर्ने, उद्यमी व्यवसायिक संस्थाहरूले मेन्टर गर्ने, लगानी गर्ने, युनिभर्सिटीहरूले रिसर्च गर्नलाई सपोर्ट गर्ने, त्यसरी चाहिँ तिनवटाको सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। र यो त्यो हिसाबमा योपालिको बजेट नीति तथा कार्यक्रमले पनि केही बोलेको देखिन्छ हजुरको त्यसमा।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण कुरा प्रकाश पार्नुभयो। दर्शकवृन्द, अहिले हामीसँग डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 अन्तर्गत हामी कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर उद्यमशीलतामा आबद्ध रहनुभएका विज्ञ निरज खनाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ, फेरि स्वागत छ।
हस्, धन्यवाद।
यहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएको छ र विभिन्न युवा उद्यमशीलताको अभियानका रूपमा प्रशिक्षक भएर काम गर्नुभएको छ। यो अर्थमा भन्दै गर्दा तपाईँले युनिभर्सिटी, स्थानीय तह पालिकाहरू, नेपाल सरकार अथवा स्थानीय पालिका सरकार होइन, लक्षित वर्ग चाहिँ अगाडि बढ्यो भने हामी नयाँ नयाँ नै प्रवर्धन काम गर्न सक्छौँ। जस्तो उदाहरणको लागि
अब जस्तै भनौँ न इक्जाम्पलको लागि एउटा खोकना भन्ने हाम्रो वडा छ ललितपुरमा, त्यो वडाको वडा अध्यक्ष मेरो अफिसमा आउनुभयो र ल न त्यहाँ चाहिँ मेरो तेल लोप हुन लाग्यो, मेरो ह्यान्डिक्राफ्ट लोप हुन लाग्यो, यो लोप हुन लाग्यो होइन, त्यहाँ चाहिँ प्रचुर सम्भावनाहरू भएका कुराहरू पनि अब बिस्तारै चाहिँ युवाहरूमा त्यो कुराहरू पुगिरहेको छैन होइन, उनीहरूलाई चाहिँ जागृत गर्नु पऱ्यो, उनीहरूलाई बिजनेस अवेरनेस गर्नु पऱ्यो भनेर उहाँले चाहिँ सर्टन पैसा छुट्याएर त्यो सेक्टरमा काम गर्ने युवाहरू चाहिँ हामीलाई नोमिनेट गरिदिनु भयो र हामीले उहाँलाई गएर कोच गऱ्यौँ। भनेको मतलब चाहिँ त्यो लेभलमा वडा अध्यक्षहरूले आफ्नो ठाउँमा भएका समस्याहरूलाई आफूले देखेर र समाधान गर्ने व्यक्तिको पनि पहिचान गरेर हामी जस्ता विज्ञहरू कहाँ ल्याइदिएपछि हामीले उनीहरूको बिजनेस डेभलपमेन्ट गर्न प्लानहरू बनाउने, स्ट्राटेजी बनाउने, नेटवर्कहरू ओपन गरिदिने, लगानीकर्ताहरूसँग समन्वय गरिदिने होइन, विज्ञहरूसँग त्यसको त्यो क्षेत्रका विज्ञहरूसँगको सम्पर्कमा ल्याइदिने, त्यस्ता काम चाहिँ इकोसिस्टमले गर्छ हजुरको। त्यसैले लोकल लेभलबाटै यो इनिसिएटिभ्सहरू बढी आउन थाल्यो भने चाहिँ माथि चाहिँ हाम्रो गभर्मेन्टले यो कुराहरू चाहिँ गर्नलाई अझ उनीहरूलाई मलजल अथवा चाहिँ एउटा चाहिँ पैरवी पनि पुग्छ भन्ने चाहिँ मलाई लाग्छ हजुरको।
जस्तो आज युवाहरू देशमा केही हुँदैन भनेर बाहिर जाने जुन क्रम बढिरहेको छ नि, जस्तो खाडी मलेसिया पनि छ, अस्ट्रेलिया, अमेरिका, युरोप होइन, जापान, कोरिया, जहीँ तहीँ आफ्नो पहुँच र क्षमता अनुसार गइरहेका युवाहरूलाई देशभित्रै के गर्न सकिन्छ भन्ने ठाउँहरू छ होइन, अवसर छ।
एकदम एकदम एकदमै छ त्यो चाहिँ, किनभने हामीले पनि एउटा यो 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 कार्यक्रममा लागिरहेका मान्छेहरू, यस्ता उद्यमशीलता प्रमोसन गर्न लागिसकेका मान्छेहरूले चाहिँ अलिकति त्यो अवसर छ र पोजिटिभ कुराहरू पनि गरिदिनु पऱ्यो। मिडियाहरूबाट पनि एकदमै अहिले भइ पनि रहेछ होइन, एकदमै सक्सेसफुल स्टोरीहरू। त्यो सक्सेसफुल स्टोरीहरू मात्रै होइन कि हामीहरू चाहिँ, म नि कतिवटा कम्पनी चलाइरहेको छु, कतिवटा कम्पनी फेल हुन्छन्, मेरा कम्पनीहरू कतिवटा प्रडक्ट फेल हुन्छन्, फेल हुनु पनि ठिकै हो, सिकै हो, अनुभव हो भन्ने कुरालाई पनि लिनु पऱ्यो। किनभने हाम्रो समाजले पनि त्यो फेलियरलाई त्यति एक्सेप्ट गर्नु भएन।
असफलताबाट निराश हुनु भएन।
असफलता त हामी एउटा पार्ट नै हुन्छ
जस्तो अहिले हाम्रो स्थानीय मौलिक उत्पादनहरू, स्थानीय भनौँ स्थानीय तहमा भएका आफ्नै स्रोत साधन, प्राकृतिक सम्पदाहरूलाई पनि त एउटा उद्योगको रूपमा, उत्पादनको रूपमा अगाडि बढाइरहेको अवस्था छ नि।
हजुर। एकदम एकदम जहिले पनि अब हामी अहिले जान्छौँ जिल्ला जिल्लामा भेट्दाखेरि तीकै भएका चामलहरूलाई, तीकै भएका कुराहरूलाई गर्ने भन्ने युवाहरू आउँछ, स्थानीय उत्पादनहरूलाई नै मौलिक।
स्थानीय उत्पादनहरू होइन, मौलिक उत्पादनहरू।
अहिले त झनै युवाहरूमा चाहिँ हेल्दी खानुपर्छ भने अहिले अस्ति म पोखरामा आइडिया मार्टमा आइडिया मेयर साहबले गर्नुभएको त्यसमा गराएको थिएँ, पुरा त्यो हेल्थ कन्सियसनेस, तीकै खानेकुराहरूलाई कसरी चाहिँ होइन अलिकति हेल्थको लागि कुराहरू गर्ने, त्यो आइटीको प्रयोग कसरी बढी गर्ने भन्ने कुरामा त्यो हुन्छ नि। त्यसरी चाहिँ युवाहरूमा त्यो एउटा एकदमै राम्रो, तपाईँहरू त्यस्तो फोरममा चाहिँ अब हेटौडामा हिजो थियो हाम्रो होइन, हेटौडाको उद्योगमा के अरे गर्नुभएको हाम्रो मकवानपुर उसले गर्नुभएको कार्यक्रममा त्यहाँ हेर्नुहोस् अब केराको फार्मिङ धेरै हुन थाल्यो, केराबाट बाई प्रडक्ट कसरी निकाल्ने, युवाहरू त्यो भर्खरको 22-23 वर्षको युवाहरू होइन त्यस्तो त्यस्तो आइरहेछ नि त हजुरको। भनेको मतलब चाहिँ हामीले युवाहरूलाई र उद्यमीहरूलाई, युवाहरू मात्रै भन्नु, उद्यमी भन्ने बित्तिकै युवाहरू मात्रै होइन, सबै वर्गहरूलाई चाहिँ एउटा आफ्नो अनुभव, आफूले देख्ने कुराहरूले चाहिँ उनीहरूलाई एउटा एक्सपेरिमेन्ट गर्ने थलो चाहिँ दिनु पऱ्यो हजुरको। सरकारले चाहिँ त्यो गर्नलाई चाहिँ हामी प्रोत्साहन चाहिँ गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ मलाई
अब युवाहरूलाई सहज रूपमा ब्याङ्क वित्तीय संस्थाबाट कर्जा प्रवाह हुने र ब्याङ्कमा विभिन्न झन्झटिलो हुँदैन, युवाले लक्ष्यअनुसार काम गर्न सक्छन् भन्ने कुरा छ नि त।
हजुर।
त्यस्तो खालको चाहिँ अझ पनि हामीका वातावरण बनेको छैन।
अब
ब्याङ्क त्यो खालको हाम्रो उद्योग मैत्री, व्यवसाय मैत्री, युवा मैत्री छैन भन्ने गुनासो छ। अब नेपाल राष्ट्रले अहिले मौद्रिक नीतिको तयारी गरिरहेको छ होइन, ब्याङ्क वित्तीय संस्थाहरू पनि छन्। उनीहरूलाई युवालाई एकदम आकर्षण गर्न के गर्नु पर्ला?
होइन, अब यो बिना दर्ता धितो कर्जाहरू दिने कुराहरू त भएको थियो, तर बिना धितो कर्जा त्यति प्रभावकारी भएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले हामीले चाहिँ के भनिरहेछौँ भने चाहिँ यो इन्क्युबेसन सेन्टर जुन चाहिँ गभर्मेन्टले पनि राखेको छ अहिले, हामीले अब मैले भुटान गभर्मेन्टमा पनि सहयोग गरेको यो इन्क्युबेसन सेन्टरहरू खोल्नलाई त्यो सबै गर्नलाई भएको भएर चाहिँ के भन्छु त भन्दा ग्लोबल एक्सपिरियन्स पनि भएको भएर नेदरल्यान्ड्स इन्डियामा धेरै कुरा सिकेको भएर पनि मैले त्यहाँ के हुन्छ त भन्दा यो इन्क्युबेसन सेन्टर आविष्कार केन्द्रहरूबाट निक्लेका युवाहरूलाई चाहिँ अथवा चाहिँ आविष्कार गर्ने सोच भएका व्यक्तिहरू अथवा उद्यमीहरू स्टार्टअप गर्नेहरूलाई चाहिँ त्यस्तो इन्क्युबेसन सेन्टरबाट आउनु पऱ्यो पहिला हजुरको, त्यसपछि ट्रस्ट बिल्ड हुन्छ। नत्र अहिले चाहिँ जसले पनि कर्जा लिनु गएर ब्याङ्कलाई पनि प्रब्लम नै छ हजुरको, कसलाई चाहिँ सेलेक्ट गर्ने कसलाई नगर्ने होइन, त्यहाँ प्रोसेस त छ। त्यसैले अब हामीले चाहिँ यसलाई चाहिँ स्ट्रिमलाइन गर्न चाहिँ यस्ता इन्क्युबेसन सेन्टरहरूबाट मेन्टरिङ लिएका कोच भएकाहरू त्यहाँबाट ग्रेजुएट भएकोहरूलाई चाहिँ कर्जा प्रवाह गरिदिनुहोस् भनेर अब हामी ब्याङ्कहरूमा गएर चाहिँ उनीहरूलाई चाहिँ बिना धर्तो कर्जा दियो भने ब्याङ्क पनि अलिकति सुरक्षा महसुस गर्छ होला र लगानी गर्ने वातावरणहरू बढ्छ होला भन्ने लागेको छ। अहिले जस्तै भनौँ न एउटा चाहिँ 3%को उसमा के अरे इन्ट्रेस्टमा चाहिँ कर्जा दिन लागेको छ हाम्रो सरकारले, आइडिआईले त्यो औद्योगिक विकास प्रतिष्ठानले गरिरहेको छ। त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँगको सहकार्य छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ 25 करोड रुपियाँ चाहिँ अब हामीले चाहिँ युवाहरूलाई यो उद्यमीहरूलाई चाहिँ दिँदैछ। तर आइडिआईले आफूले दिनुभन्दा ब्याङ्क मार्फत गर्दाखेरि राम्रो भयो, अथवा भोलिको दिनमा त्यस्तै फन्डहरू आयो भने प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्टहरूसँग सहकार्य गरेर दिँदाखेरि राम्रो भयो। नत्र हामीहरूमा चाहिँ के भयो त उद्यमीहरू पनि ग्रान्ट पाइन्छ भने कम्पनी खोल्ने सोचमा होइन, न कि आफ्नो इच्छा आकाङ्क्षा भन्दा पनि ग्रान्टरप्रेन्योर भन्छौँ क्या हामीहरू त्यसलाई, ग्रान्टरप्रेन्योर, ग्रान्टले अन्टरप्रेन्योर भन्दा ग्रान्ट लिनेतिर अनुदान खोज्ने, सहुलियत मात्रै खोज्ने, तर आफ्नो काम गर्न त पहिला पहिला आफै पनि त लगानी गर्नु पर्यो नि।
अनुदान खोज्ने, सहुलियत खोज्ने।
तर लगानी तपाईँले अलिकति गरिसकेपछि तपाईँको टाइम लगानी होला, तर त्यो पनि नगर्न नखोज्ने होइन। गभर्मेन्टले कहाँ अनुदान दिन्छ, सरकारले कहाँ अनुदान दिन्छ त्यही क्षेत्रमा व्यापार व्यवसाय गर्न खोज्ने, त्यो त भएन नि होइन। त्यस्ता कुराहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्न पनि वित्तीय संस्थाहरूसँगको सरकारको सहकार्य हुनुपर्छ। अब ब्याङ्कहरूसँग मात्रै नभइकन यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्टहरू जति पनि अहिले निक्लिरहेका छन् एन्जल इन्भेस्टर्स, उनीहरूसँग सहकार्यमा यो फन्डलाई डिस्पर्स गर्यो भने अझ बढी जनमान के अरे हाम्रो स्टार्टअप्सहरूमा उद्यमीहरूमा यो पैसा पुग्नलाई सजिलो हुन्छ भन्ने मलाई मेरो अनुभव हो हजुर। यो चाहिँ
जस्तो यहाँले अब विदेशका विभिन्न देशहरूमा पनि गरेको खालको अनुभव चाहिँ बटुल्नु भएको छ, नेपालका विभिन्न स्थानीय तहहरू होइन ग्रामीण क्षेत्रमा पनि गएर अनुभव बसो एउटा हासिल गर्नुभएको छ भन्दै गर्दा सबै युवाहरूलाई एउटा उद्यमशीलतामा आकर्षित गर्नको लागि पालिकाहरूले राम्रोसँग काम गर्न सक्छन्। यसको मतलब
सक्छन्, एकदमै सक्छन्, एकदमै सक्छन् हजुर। त्यो देखाए पनि छु। अहिलेको सबैजनाले एउटै बास्केटमा राख्नु त मिलेन, तर धेरै नेता अहिले चाहिँ मेयर साहबहरूमा चाहिँ त्यो एउटा चाहिँ देखिरहेको छु क्या, त्यो स्थानीय तहमा चाहिँ त्यो स्टार्टअपसँग के हो सर भन्दै हाम्रो अफिसमा आउने, मसँग सल्लाह गर्ने।
स्थानीय तहमा।
जस्तै पोखरा भन्नुहोस्, अहिले हामीहरू अब धनगढी जाँदैछौँ, हामीहरू उतातिर डडेलधुरा जाँदैछौँ होइन, अब विराटनगर भयो, नेम it होइन हजुरको। अब त्यस्ता त्यस्ता वडा अध्यक्ष पनि भने नि मैले हजुर अघि नै होइन, वडा अध्यक्षदेखि
तर युवाहरू गुनासो चाहिँ के छ भन्दाखेरि सहज रूपमा अब कर्जा पाइँदैन, सरकारबाट सहयोग पाइँदैन, मन्त्रालयमा विभागहरूमा
होइन उनीहरूलाई त्यो प्रक्रिया पनि थाहा छैन। कति युवाहरूलाई चाहिँ यो स्टार्टअप गर्ने युवाहरूलाई त्यो प्रक्रियाहरू बुझेर काम गरिँदैन रहेछ क्या।
त्यो प्रक्रिया पनि थाहा
जस्तो मैले कम्पनी खोल्दाखेरि पनि नीति नियम कानुनले के भन्छ भने बुझेर गरिदिनु, मेरो इच्छा के छ भन्नेमा बुझेर गर्छ। आविष्कार गर्नेले त त्यो आविष्कार त्यो ब्रेकिङ the rules हुन्छ क्या हजुरको, इनोभेसन भनेको होइन, आविष्कार गर्ने यस्तो यो हामीले सोचेको उद्यमशीलता जुन चाहिँ सोचिरहेको छौँ त्यो उद्यमशीलतामा चाहिँ हजुरको पहिल्यै पोलिसी के छ भनेर टेकेर काम गर्दैनौँ, पोलिसी थाहा नै हुँदैन उद्यमीहरू। जस्तो ई सेवा खोल्दाखेरि ई सेवा खोल्ने विश्वासलाई पोलिसी त थाहा थिएन त, डिजिटल इकोनोमी यो चाहिँ हुन्छ नि मोबाइल वालेट ब्याङ्क वालेट खोल्नै पाउँदैन रहेछ, टुटल गर्नेलाई चाहिँ हजुरको चाहिँ टु राइडर्समा गर्न पाउँछ पाउँदैन भन्ने कुरासँग भएन। कसरी सहज गराउने भन्ने कुरा उनीहरूको आविष्कार, उनीहरू आविष्कार गर्ने व्यक्ति हुन् क्या त्यस्ता स्टार्टअप्सहरू भने। त्यसैले त्यो पोलिसी भन्दा पनि पहिला उनीहरूको इनोभेसन्सलाई चाहिँ जस्तै भुटान गभर्मेन्टले के गर्छ, तिमी सुरु गर तिम्रो काम, अहिले रजिस्टर पनि गर्नु पर्दैन, तिमी मेरो स्टार्टअप सेन्टरमा आएर बस, काम गर, तिमी जब चाहिँ प्रफिट बनाउन सक्छु भने जस्तो लाग्छ र काहीँ पोलिसी हर्डल्सहरू छ, काहीँ नीतिगत समस्याहरू छ भने म सल्भ गर्छु त्यसलाई भन्ने कामका त्यस्ता कुराहरू गर्छन्। इन्डियामा हेर्नुहोस् इन्क्युबेसन सेन्टर्सहरूले त्यही गर्छन्। भनेको मतलब हाम्रो देशमा पनि त्यस्तो भएपछि पो बल्ल युवाहरूलाई चाहिँ त्यो प्रोत्साहित हुन्छ नि त उनीहरू होइन। अहिले त मैले गर्न लाग्छ ए यसमा त यो कामै गर्नु पाउँदैन नीतिगत। अब एउटा कार्यक्रममा जाँदाखेरि यहाँ नेपालमा त इ कमर्सको त कानुनै छैन भनेर इ कमर्स जब गभर्मेन्टमा चाहिँ पिच गर्न आएको छ हाम्रो त्यहाँ स्टार्टअपको उसले, त्यही नै आउने एकजना हाम्रो मन्त्रालयबाट आउने एकजना सरले चाहिँ ए यो त इ कमर्स गर्नै पाइँदैन भनिदिनु भयो। निकै वर्ष अगाडि कुरा गरेँ मैले भने, मतलब हामीलाई चाहिँ पहिला टेकेर मात्रै इनोभेसन हुन्छ भन्ने छैन नि त, नीतिभन्दा अगाडि इनोभेसन आउँछ हजुरको होइन। त्यस्तो
यसमा हाम्रो स्कुल कलेजहरूले युनिभर्सिटीमा पाठ्यक्रममा पनि यो खालको व्यवस्था गर्न आवश्यक छ।
व्यवस्था गर्नु जानुपर्छ। तर यो इन्क्युबेसन सेन्टर इनोभेसन ल्याबले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ भने
जस्तो युवाहरूमा यस्तो खालको जोस हुन्छ कि केही गरौँ भन्ने जोस हुन्छ, त्यो खालको उहाँहरू चाहिँ त्यो खालको युवामा एउटा चाहना पनि छ।
हुन्छ। अनि उनीहरूलाई जब उनीहरूलाई गर्न इच्छा लागेको कुरा गर्न दियो भने उसलाई लत लाग्छ, हिँडै बस्छ नि, उनी किन विदेश जान्छ र, उसलाई गर्न त दिनु पऱ्यो। जस्तो भनौँ न स्टुडेन्ट भाइ बहिनीहरूलाई मैले हेर्छु इन्डियाहरूमा अथवा कुनै पनि देशमा इन्क्युबेसन सेन्टरमा आफ्नो आइडिया लिएर आफ्नो आइडियामा काम गर्न, ल तिमीलाई म महिनाको 20-25 हजार रुपियाँ दिन्छु, तिमी आफ्नो आइडियामा काम गर, अरू केही पनि सोच्नै पर्दैन तिमीले भनेर त उनीहरूले त्यसै सरकारले त्यसरी प्रोत्साहन गर्छ क्या, तिम्रो आइडियामा काम गर, आफ्नै आइडियामा काम गर भन्ने कुरा हुन्छ। त्यसैले हामीले प्रोत्साहित चाहिँ गर्नु पऱ्यो
हाम्रो युवाहरूप्रतिको एउटा राज्य उदार हुनु पर्यो, होइन?
हजुर, उदार हुनुपर्छ हजुर।
राज्यले खालि कार्यकर्ता बनाउने मात्रै काम गर्नु भएन।
फेल काम गर्ने 90% फेल हुन्छ स्टार्टअप, जहाँ पनि हेर्नुहोस् जुनै पनि ग्लोबलमा, किन फेल हुनु के भयो त, तर उसले अर्को सुरु गर्छ होइन, 10%ले इकोनोमी नै चेन्ज गरिदिन्छ हजुर।
नेपालमा युवाहरूलाई स्टार्टअप गर्नलाई एउटा भविष्य के छ त?
एकदमै अब त अबको दिनमा चाहिँ झन् चाहिँ जुन चाहिँ वेमा चाहिँ यो अल्टरनेटिभ फाइनेन्सिङहरू आएछ, अब हामीले मेन्टर्सको कम्पनी बनाइरहेको छौँ, वृद्धि भन्ने कम्पनी होइन, मेन्टर्सहरू नै बनाउने, इन्टरनेसनल एक्सपर्ट्सहरू ल्याउने कामहरू गरिरहेको छौँ। अबको दिन चाहिँ अझ सहज सहज गभर्मेन्टबाट पनि हुने कुराहरू त छँदैछ, तर प्राइभेट सेक्टरको इनिसिएटिभ्सहरू पनि एकदमै राम्रो, कलेजहरूको इनिसिएटिभ्सहरू एकदमै राम्रो हुँदै आएर, जस्तो युनिभर्सिटी ग्रान्ट कमिसनकै कुरा गरेँ मैले, चेम्बरहरूकै कुरा गरेँ होइन, यो व्यापारिक सङ्घ संस्थाहरूको कुरा गरेँ, मेयरहरूको कुरा गरेँ, वडा अध्यक्षको कुरा गरेँ भने त्यो जागरुकता सबैतिर आइरहेको छ। अब बिस्तारै यसको लागि समय चाहिँ चाहिहाल्छ हजुर,
भनेपछि सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो।
वातावरण चाहिँ बनाउनु पऱ्यो, इकोसिस्टम बनाउनु पऱ्यो हजुर। हस् हस्, thank you so much हजुर, thank you so much हजुर।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा स्टार्टअप नवप्रवर्धनको लागि प्राथमिकता दिनुभएको छ। साँच्चै यो प्राथमिकता दिनुभएको हो भने हरेक तहमा योसँग जोडिएका ब्याङ्क, वित्तीय क्षेत्र, स्थानीय तह, पालिका, त्यो उद्योग वाणिज्य सङ्घ संस्थाहरू, निजी क्षेत्र सबैले उद्यमशीलतामा इमान्दारिताका साथ प्रयास गर्नुपर्छ भनेर उद्यमशीलतामा काम गरिरहनुभएका विज्ञ निरज खनालले भन्नुभयो। यहाँको फेरि महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै आजको लागि यो प्रस्तुतिबाट बिदा माग्छौँ। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।